ओके स्टुडेन्ट्स, हिजो हामीले यो कस्ट रिकन्सिलिएसन स्टेटमेन्टको इन्ट्रोडक्सन, सानो फर्मेट, त्यस पछाडि एउटा क्वेसनलाई सल्भ, दुईवटा क्वेसनलाई सल्भ गरेको थियौँ। र आज हामीसँग यहाँ एउटा क्वेसन छ, यो क्वेसनलाई सल्भ गरिसके पछाडि चाहिँ हामीले कस्ट रिकन्सिलिएसन स्टेटमेन्टलाई चाहिँ अझ थप क्लियरली बुझ्नेछौँ भन्ने आशा छ। र यो क्वेसनमा हामीलाई के दिएको छ त भन्दाखेरि the following information were discover from the cost and financial account भनेर हामीलाई दिएको छ। र नेट प्रफिट एज पर हामीलाई भनेको छ financial account 77,000, over valuation of opening stock in cost account rupees 20,000, office expenses under recorded in cost account 30,000, dividend receive recorded in financial account 20,000 भनेर दिएको छ। यति दिइसके पछाडि हामीले थाहा पाइसक्यौँ होला कुन कुन एक्सपेन्सेसहरूले चाहिँ अथवा कुन कुन आइटमहरूले चाहिँ हाम्रो प्रफिटलाई बढाउँछ, कुन कुन आइटमहरूले प्रफिटलाई घटाउँछ भन्ने कुरा चाहिँ मलाई लाग्छ यहाँबाट बुझिसकेको छौँ। र यसलाई अब हामी सल्भ गर्नको लागि जाँदैछौँ। र सल्भ गर्नको लागि हामीलाई थाहा छ कस्ट रिकन्सिलिएसन स्टेटमेन्टको फर्मेट के हुन्छ त भन्दाखेरि हामीलाई त सुरुमा सबैभन्दा पहिला यहाँले के लेख्नुपर्छ भन्दाखेरि cost reconciliation statement भयो। र यसको फर्मेट के हुन्छ भन्दाखेरि यो त हामीलाई थाहा भएकै कुरा हो के हुन्छ भनेर। पार्टिकुलर डिटेल्स अमाउन्ट यति हुन्छ। यो particular details amount, particulars details amounts यति भइसके पछाडि अब हामीलाई यो फर्मेटमा के के जाने, कसरी कसरी आइटमहरू हामीले रेकर्ड गर्ने भन्ने कुरा लगभग लगभग हिजोकै क्लासबाट हामीले बुझिसकेको छौँ। र त्यसो हो भने सबैभन्दा सुरुमा त हामीले के रेकर्ड गर्नु पर्यो भन्दाखेरि यहाँ यो क्वेसनमा कस्ट एकाउन्ट र फाइनेन्सियल एकाउन्ट दुईवटा मध्ये एउटाको प्रफिट दिएको हुन्छ, त्यसलाई सबैभन्दा सुरुमा लगेर हामीले रेकर्ड गर्नु पर्यो। यहाँ के दिएको छ भन्दाखेरि net profit as per financial account भनेर 77,000 भनेर दिएको छ। हिजो हामीलाई कस्ट एकाउन्टको दिएको थियो, अब यहाँ हामीलाई फाइनेन्सियल एकाउन्टको दिएको छ। अब हामी फाइनेन्सियल एकाउन्टको नेट प्रफिटलाई हामी यहाँ रेकर्ड गर्दैछौँ। त्यसो भए net profit as per financial account, financial account कति दिएको छ त 77,000। यसलाई कहाँ यसमा रेकर्ड गर्ने होइन, यसलाई रेकर्ड गर्ने यहाँ 77,000। अब यस पछाडि कसरी सोल्युसन गर्ने भन्ने चाहिँ मैले हिजो एउटा टेक्निक सिकाएको थिएँ। जस्तो त्यो क्वेसनलाई सोल्युसन गर्नुभन्दा पहिला दुइटै एकाउन्टमा इक्वल प्रफिटलाई हामी एजुम गर्ने, त्यो गरिसकेपछि हामीलाई चाहिँ यो क्वेसनलाई सोल्युसन गर्न इजी हुन्छ। अब अरू आइटम हेर्दाखेरि over valuation of opening stock in cost account rupees 20,000 भनेर भनेछ। अब हामी के गर्ने, कस्ट एकाउन्टलाई एउटा एजुम गर्ने, यहाँ कस्ट एकाउन्ट सी भनेर, अर्को भनेको फाइनेन्सियल एकाउन्ट एफ भनेर हामी एजुम गरौँ। र over valuation of opening stock in cost account 20,000 दिएको छ। अब हामीले प्रफिटलाई एजम गर्ने, 25,000 भन्दा केही बढी प्रफिटलाई एजम गर्दाखेरि हामी कति प्रफिट एजम गर्न सक्छौँ भन्दाखेरि यहाँ 25,000 हामीले एजम गर्न सक्छौँ। 25,000 एजम गऱ्यौँ हामीले, यसमा पनि कति गऱ्यौँ 25,000, 25,000 एजम गऱ्यौँ। अब हामी हेरौँ त over valuation of opening stock in cost account, opening स्टकले प्रफिटलाई घटाउँछ कि बढाउँछ, के गर्छ भन्दाखेरि यो मैले हिजो पनि भनेको थिएँ, ओपनिङ स्टकले प्रफिटलाई घटाउने काम गर्छ। त्यसो हो भने क्वेसन पढ्ने, अब over valuation of opening stock, के ओभर भ्यालुएसन भयो ओपनिङ स्टक, यसले के गर्छ प्रफिटलाई घटाउने काम गर्छ। कसमा चाहिँ बढी रेकर्ड भएछ भन्दाखेरि कस्ट एकाउन्टमा, भनेको कस्ट एकाउन्टमा चाहिँ 20,000ले चाहिँ क्लोजिङ स्टक चाहिँ बढी रेकर्ड भएछ, सरी ओपनिङ स्टक चाहिँ बढी रेकर्ड भएछ भनेको 20,000ले कस्ट एकाउन्टमा बढी प्रफिट घटेछ। त्यसो भएको कारणले गर्दाखेरि यहाँ के भएछ, कस्ट एकाउन्टमा चाहिँ माइनस भएछ। कति थाउजन्ड बढीले भन्दाखेरि 20,000 बढीले चाहिँ यहाँ माइनस भएछ, भनेको यो 20,000 लेसमा भयो यसमा। त्यसो भए यसमा 20,000 बढीले ओभर भ्यालुएसन भएको हो भने यसमा कति भएछ भन्दाखेरि जिरो भएछ। त्यसो हो भने यहाँ कति भयो 5,000 भयो, यहाँ 5,000 भयो, यसमा त हाम्रो कति छ यहाँ जिरो घट्यो भनेपछि 25,000 नै छ। त्यसो भए अब हामी हेरौँ त यहाँ यो दुइटालाई, यो 5,000 र 25,000लाई इक्वल गर्नको लागि हामीले के गर्न सक्छौँ कि त यसमा एड गर्न सक्छौँ, कस्ट एकाउन्टमा 20,000लाई जोड्न सक्छौँ, कि त हामीले फाइनेन्सियल एकाउन्टमा 20,000लाई घटाउन सक्छौँ। अब के गर्ने, यसमा जोड्ने कि यसमा घटाउने, त्यो कुरा हेर्नको लागि हामीले यहाँ आएर हेर्नुपर्ने हुन्छ। फाइनेन्सियल एकाउन्ट प्रफिट कसमा दिएको छ, फाइनेन्सियल एकाउन्टमा प्रफिट दिएको छ भने अब हामी फाइनेन्सियल एकाउन्टलाई मात्र चलाएर फाइनेन्सियल एकाउन्टलाई कि त जोडेर कि त घटाएर चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि यसलाई इक्वल बनाउन सक्छौँ। त्यसो हो भने अब हामी फाइनेन्सियल एकाउन्टलाई हेरौँ त, यहाँ 25,000 छ, यहाँ 5,000, यसलाई के गरौँ भने हामीले बराबर बनाउन सक्छौँ भन्दाखेरि यसमा 20,000 घटायो भने हामीले दुवै एकाउन्टलाई बराबर बनाउन सक्छौँ। यहाँ पनि 5,000, यहाँ पनि 5,000 आयो हो। यति भइसके पछाडि अब हामीले यसलाई के गर्नु पर्दो रहेछ त भन्दाखेरि लेस गर्नु पर्दो रहेछ। यसलाई के गर्नु पर्दो रहेछ, लेस गर्नु पर्दो रहेछ। त्यसो भए यहाँ आएर मैले लेस गरिदिएँ, less over valuation of opening stock in CA भनेको कस्ट एकाउन्ट है, सीए भनेको चार्टर एकाउन्टेन्ट होइन, कस्ट एकाउन्ट हो। अब यहाँ 20,000 हामीले लेस गर्नु पर्यो, 20,000लाई हामीले यहाँ लेस गर्ने हो। अब यति भइसके पछाडि अर्को क्वेसन हेरौँ। अर्को क्वेसनले के भन्छ, Office expenses under recorded in cost account. अघि यो के भएको रहेछ भन्दाखेरि अघि चाहिँ ओपनिङ स्टक बढी ओभर भ्यालुएसन भएको रहेछ कस्ट एकाउन्टमा। अब यहाँ आएर के भयो त भन्दाखेरि यो अफिस एक्सपेन्सेस चाहिँ अन्डर रेकर्डेड भएछ, कसमा भन्दाखेरि कस्ट एकाउन्टमा अन्डर रेकर्डेड भएछ। अब अहिले जस्तो सेम हामी दुइटैको प्रफिटलाई एजम गर्ने, एउटा कस्ट एकाउन्टलाई अर्को फाइनेन्सियल एकाउन्टको प्रफिटलाई एजम गर्ने। त्यो गर्दाखेरि हामीले के हुन्छ भन्दाखेरि office expenses under recorded in cost account कति थाउजन्डले, 30,000ले चाहिँ अन्डर रेकर्डेड भयो भने 30,000 भन्दा केही बढी प्रफिटलाई एजम गर्ने। कति गर्ने, हामी गरौँ 40,000 प्रफिट दुवैमा एजम गरौँ, 40,000 40,000 40,000 40,000 दुवैमा एजम गरौँ। अब 40 40 एजम गरिसके पछाडि क्वेसन एकचोटि क्लियरली पढ्दाखेरि office expenses under recorded in cost account 30,000ले चाहिँ कस्ट एकाउन्टमा अन्डर रेकर्डेड, अन्डर भनेको के, थोरै रेकर्ड भएछ भने बढी कसमा रेकर्ड भएछ, फाइनेन्सियल एकाउन्टमा। क्वेसनले क्लियर भनेको छ है, office expenses under recorded in cost account कति थाउजन्ड, 30,000ले चाहिँ यसमा कम रेकर्ड भएछ भनेको यसमा चाहिँ जिरो, यो एउटा एक्सपेन्सेस हो, अफिस एक्सपेन्सेसले प्रफिटलाई घटाउँछ, यहाँ जिरो रेकर्ड भएछ तर यसमा चाहिँ 30,000 रेकर्ड भएछ, 30,000 चाहिँ यसमा रेकर्ड भएछ भनेको यसमा 30,000 रेकर्ड भयो, कस्ट एकाउन्टमा जिरो रेकर्ड भयो भनेको अन्डर रेकर्डेड भयो कि भएन, 30,000ले अन्डर रेकर्डेड भयो नि त हो, यो भन्न खोजेको क्वेसनले। अब यति भएपछि यहाँ के गर्न सकियो, यहाँ 40,000 आयो हाम्रो, यहाँ 40,000 आयो, यसमा 10,000 आयो। यति गरिसके पछाडि यहाँ 10,000 आयो भनेपछि अब हामीले कि त यस कस्ट एकाउन्टलाई घटाउन सक्यौँ कि त फाइनेन्सियल एकाउन्टलाई जोड्न सक्यौँ। के गर्ने, यहाँ हेर्ने पहिला profit as per financial account दिएको छ हामीलाई, फाइनेन्सियल एकाउन्टको प्रफिट दिएको छ भनेपछि हामीले फाइनेन्सियल एकाउन्टलाई मात्र चलाएर हामीले चाहिँ इक्वेल गर्न सक्यौँ। अब फाइनेन्सियल एकाउन्टलाई चलाउँदाखेरि यहाँ हामीले के गर्नुपर्छ, यहाँ 40,000 छ, यहाँ 10,000 छ, यसमा घटाएर बराबर बनाउन सक्छौँ कि जोडेर बराबर बनाउन सक्छौँ त भन्दाखेरि हामीले अभियसली प्लस गऱ्यो भने यसलाई बराबर बनाउन सक्छौँ भनेको यसमा हामीले प्लस 30,000 गऱ्यौँ भने हाम्रो 40,000 हुने रहेछ भनेको अब हामीले त्यसलाई ल्याएर यहाँ के गर्नु पर्यो, एड गर्नुपर्ने रहेछ भनेर बुझ्यौँ हामीले। Add office expenses under recorded in, अब यहाँ पनि मैले सर्ट फर्ममा लेखिदिएँ, कस्ट एकाउन्टमा चाहिँ अन्डर रेकर्डेड भएको रहेछ भनेको अब फाइनेन्सियल एकाउन्टमा बढी रेकर्ड भएछ, त्यसलाई ल्याएर हामीले यहाँ जोड्नु पर्ने रहेछ, 30,000लाई हामी जोडिदिने यसमा ल्याएर। अब अर्को क्वेसनले के भन्छ, अर्को क्वेसन हेरौँ त। अर्को क्वेसन हेर्दाखेरि यो क्वेसनमा भन्दैछ, त्यो क्वेसनले के भन्दैछ भने यो क्वेसनले भन्दैछ dividend receive recorded in financial account. मैले हिजो एउटा कुरा भनेको थिएँ, जस्तो डिभिडेन्ड रिसिभ भयो, इन्कम ट्याक्स पेडहरू भयो होइन, यो कुराहरू चाहिँ फाइनेन्सियल एकाउन्टमा मात्र रेकर्ड हुन्छ भनेर मैले भनेको थिएँ। यहाँ क्वेसनले के भन्यो, dividend receive recorded in financial account rupees 20,000। यति भनेको के, फाइनेन्सियल एकाउन्टमा मात्रै रेकर्ड भएको छ, कस्ट एकाउन्टमा रेकर्ड भएको छैन। भन्नुको मतलब अब अहिले जस्तो हामी के गर्ने, एउटा कस्ट एकाउन्टलाई एज्युम गर्ने, अर्को फाइनेन्सियल एकाउन्टलाई योभन्दा बढी प्रफिट एज्युम गर्ने। यहाँ चाहिँ 20,000 एमाउन्ट छ, योभन्दा बढी एज्युम गर्दाखेरि मैले गरिदिएँ 30,000लाई एज्युम गरेँ। यहाँनिर 30,000 दुवैमा एज्युम गरिसके पछाडि 30,000 दुवैमा एजुम भयो। अब 30,000 एजुम गरिसके पछाडि क्वेसन पढ्ने, dividend receive recorded in financial account rupees 20,000। Dividend receive भन्ने बित्तिकै के हुन्छ? त्यसले इन्कमलाई बढाउँछ कि घटाउँछ? अभियसली बढाउँछ। अर्को कुरामा डिभिडेन्ड रिसिभ भनेको के भन्दाखेरि हामीले कुनै पनि कम्पनीमा लगानी गरेको छौँ भने त्यो कम्पनीले आफूले कमाएको प्रफिटको सर्टेन पर्सेन्ट चाहिँ आफ्नो सेयर होल्डरहरूलाई चाहिँ एज अ डिभिडेन्डको रूपमा डिस्ट्रिब्युट गर्ने काम गर्छ। हो, त्यही डिभिडेन्ड चाहिँ यो कुरा हो। र यो डिभिडेन्ड रेकर्डेड इन फाइनेन्सियल एकाउन्टमा चाहिँ रिसिभ गरेको कारणले गर्दाखेरि डिभिडेन्डले इन्कमलाई बढाउने काम गर्छ। त्यसले गर्दाखेरि यो dividend receive recorded in financial account 20,000 भनेको फाइनेन्सियल एकाउन्टमा चाहिँ 20,000ले प्रफिट बढेको रहेछ भनेको यो क्वेसनले भनेको। यहाँ गएर हामीले के गर्नु पर्यो? प्लस भएको रहेछ यहाँनिर कति थाउजन्ड? 20,000 चाहिँ प्लस भएछ यहाँ। यहाँ प्लस भएछ भनेको यहाँ 30,000 नै छ। यसमा कति छ? 30,000 छ। अब यसमा कति छ भन्दाखेरि 50,000 भएको छ, यहाँनिर 50,000 भएको छ। अब यो 20,000 र यो 50,000मा अब हामीले कि त कस्ट एकाउन्टलाई 20,000 जोडेर 50,000 बनाउन सक्छौँ, कि त 50,000लाई 30,000 20,000 घटाएर 30,000 बनाउन सक्छौँ। के गर्ने भन्दाखेरि यहाँ हेर्ने पहिला फाइनेन्सियल एकाउन्ट छ, अहिले जस्तो सेम कुरा फाइनेन्सियल एकाउन्टलाई मात्र चलाउन पायौँ हामीले। अब हेर्ने फाइनेन्सियल एकाउन्टलाई जोड्दाखेरि 30,000 हुन्छ कि घटाउँदाखेरि 30,000 हुन्छ हेर्ने। जस्तो फाइनेन्सियल एकाउन्टमा अझै 20,000 जोडो भने त 70,000 हुन्छ, बराबर भएन। भनेको यसमा हामीले 20,000 चाहिँ घटायौँ भने के हुने रहेछ त? बराबर हुने रहेछ, 30 हुँदो रहेछ, यहाँ पनि त्यहाँ पनि 30 हुँदो रहेछ। भनेको यहाँ गएर लेस गर्नु पर्दो रहेछ भनेर बुझ्यौँ हामीले। मैले माथिपट्टि लेखिदिएँ ल यसलाई। लेस के त भन्दाखेरि dividend receive recorded in financial account, financial account only हो यो भनेको कति थाउजन्ड भन्दाखेरि 20,000 चाहिँ लेस गर्नु पर्यो, 20,000। अब यसलाई लेस गरिसके पछाडि हामी हेरौँ त यहाँको पोजिटिभमा भएको आइटम कति मात्रै छ? 30,000। यो 30,000लाई हामी लगेर यहाँ हालिदिने। अब 30,000 भयो। 30,000 भइसके पछाडि अब यसको 20 20 कति हुन्छ भन्दाखेरि यो दुईटालाई जोडेपछि 40,000 हुन्छ। 40,000 हामी यहाँ लगेर राख्थ्यौँ, 40,000 त नेगेटिभमा हुने हो। अब हामी यसलाई घटाइसके पछाडि हाम्रो आउने भनेको के हो त? एन्सर आउने काम गर्छ। त्यो एन्सरलाई हामी निकाल्ने गर्छौँ। त्यो एन्सर भनेको केमा आउँछ यहाँ हेर्नु त, net profit as per financial account दिएको छ भने हाम्रो के आउँछ? Net profit as per यहाँ फाइनेन्सियल आयो भने तल हामीले कस्टमा निकाल्नुपर्छ, कस्ट एकाउन्ट भनेर आयो। कस्ट एकाउन्ट कति प्रफिट आयो त भन्दाखेरि यहाँ क्यालकुलेसन गरेर निकाल्नु, 77,000मा 30,000 पोजिटिभमा छ, अनि यसबाट हामीले चाहिँ कति घटाउनुपर्छ भन्दाखेरि 40,000 घटाउनुपर्छ भनेको 67,000 चाहिँ आएछ यहाँनिर हाम्रो। 67,000 चाहिँ हाम्रो के आयो त? यो आयो net profit as per cost account भनेर कति आयो? 67,000 चाहिँ आयो। यो क्वेसनमा यति थियो। अब यो क्वेसन बुझिसक्यो होला। यो क्वेसन बुझिसके पछाडि अर्को हामीले यहाँ के हुनसक्छ भन्दाखेरि यहाँनिर लस आउन सक्छ। यो प्रफिटको ठाउँमा हाम्रो लस आउन सक्छ, लस आउन सक्छ। यो लस आयो भने सपोज यो प्रफिट नभएर यो प्रफिटको ठाउँमा यो 77,000 चाहिँ लस थियो भने यसलाई हामीले नेगेटिभमा राख्थ्यौँ। यहाँनिर ध्यान दिने है, यसलाई हामी नेगेटिभमा राख्थ्यौँ। अरू गर्नुपर्ने कुरा जे जे हो त्यो सेम सेम गर्थ्यौँ। यो यही टेक्निकले हामी सबै कुराहरू सेम सेम गर्दै जान्थ्यौँ र लास्टमा क्यालकुलेसन गर्दाखेरि त के गर्ने त थाहा छँदैछ, माइनस माइनस प्लस हुन्छ, प्लसमा भएको घट्ने काम गर्छ, लास्टमा चाहिँ जे आउँछ त्यही। जस्तो यो यसबाट यो जोडेर यो घटाउँदाखेरि नेगेटिभमा आयो भने लस हुन्छ, तल पनि पोजिटिभमा आयो भने के हुन्छ त? प्रफिट हुन्छ। यति कुरा सिम्पल हो, यो बुझ्यौँ। अब यो बुझिसके पछाडि अर्को हामीसँग एउटा क्वेसन छ यहाँ, त्यो क्वेसनलाई पनि हामी सल्भ गरेर हेर्दैछौँ। यो क्वेसनले के भन्छ भन्दाखेरि you are provided following information भनेर भन्नु, net profit as per cost account rupees 4,20,000 दियो, अनि अरू के भनौँ, work overhead under recorded in cost account भनौँ, office overhead over under recorded in financial account भनौँ, profit on sale of fixed assets shown in financial account rupees 5,000 भनेर दियो। अब यसलाई पनि हामी सल्भ गर्ने। यहाँ के भनेको छ? रिक्वायर सिआरएस भनेको कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट सोध्यो। अब हाम्रो फर्मेट के हुन्छ यसको लागि पनि त्यही हुन्छ, cost reconciliation statement, cost reconciliation statement भयो। कस्ट रिकन्सिलिएसन स्टेटमेन्टको फर्मेट अब हेरौँ।
फर्मेट त यस्तै हुन्छ, फर्मेट के हुन्छ यस्तै हुने गर्छ। अब हेरौँ त हामीलाई सुरुमा के प्रोभाइड गरेको छ क्वेसनले भन्दाखेरि net profit as per cost account दिएको छ। यसलाई हामी यहाँ लेखौँ particulars detail amount, particular detail amount, particular. अब net profit as per cost account दिएको छ, लेख्ने यहाँ net as per cost, net profit as per cost account, net profit as per cost account हामीलाई कति दिएको छ 4,20,000। यहाँ लेख्ने 4,20,000। Work overhead under recorded in cost account भन्छ। अब अहिले जस्तो एउटा कस्ट एकाउन्ट हुन्छ, अर्को फाइनेन्सियल एकाउन्ट हामी एजुम गर्छौँ। अब क्वेसनले के भन्दैछ भन्दाखेरि work overhead under recorded in cost account. Work overhead भन्ने बित्तिकै के हो, यो एक्सपेन्सेस हो। ओभरहेड आउने बित्तिकै के हो त एक्सपेन्सेस हो। एक्सपेन्सेसले प्रफिटलाई बढाउने काम गर्छ कि घटाउने काम गर्छ भन्दाखेरि घटाउने काम गर्छ। त्यसो भएको कारणले गर्दाखेरि सबैभन्दा सुरुमा हामी प्रफिटलाई एजुम गरौँ। यहाँ 25,000 छ भने हामी 30,000 प्रफिट एजुम गरौँ। यहाँ दुवैमा 30,000, यहाँ पनि 30,000 प्रफिट चाहिँ हामीले एजुम गऱ्यौँ। अब यसले चाहिँ हाम्रो प्रफिट घटाउने काम गर्दो रहेछ। क्वेसनले के भन्नु, work overhead under recorded in cost account. Cost एकाउन्टमा 25,000ले कम रेकर्ड भएको रहेछ भने बढी कहाँ रेकर्ड भएछ, फाइनेन्सियल एकाउन्टमा। भनेको यहाँ जिरो रेकर्ड भएछ, यहाँ भनेको कति रेकर्ड भएछ भन्दाखेरि 25,000 चाहिँ रेकर्ड भएछ। यही हो नि अन्डर रेकर्डेड भनेको। Under recorded in cost account भनेको फाइनेन्सियल एकाउन्टमा 25,000 हुनु र यसमा भनेको त अन्डर भयो कि भएन, कस्ट एकाउन्ट चाहिँ 25,000 अन्डर रेकर्ड भयो, यही भयो भनेको। अब यहाँ कति हुने भयो, 30,000 हुने भयो। यहाँ हाम्रो आउने भयो 5,000। अब हामीले के गर्ने, सरी 5,000 लेख्दाखेरि यहाँ भयो 50,000। अब यसमा हामीले के गर्ने त भन्दाखेरि कि त कस्ट एकाउन्टलाई हामीले घटाउन सक्यौँ कि त हामीले फाइनेन्सियल एकाउन्टलाई जोड्न सक्यौँ। कसलाई के गर्ने, यहाँ हेर्ने net profit as per cost account दिएको छ, कस्ट एकाउन्टलाई चलाउने। कस्ट एकाउन्टलाई के गर्यो भने 25,000, यो 5,000, यो 30बाट 5,000 बनाउनु, माइनस गरेर 25,000 हामीले यसबाट घटायौँ भने यहाँ पनि 5,000 बन्न सक्छ, त्यहाँ पनि 5,000 बन्न सक्छ। अब हेरेर यसलाई के गर्नु पर्यो, लेस गर्नु पर्दो रहेछ। Work overhead under recorded in CA भनेको cost account. Work overhead under recorded in cost account भएछ। कति थाउजन्डले भयो, 25,000ले चाहिँ अन्डर रेकर्ड भएको रहेछ भनेको 25,000 हामीले यहाँ घटाउनु पर्यो। जहिले पनि ओभरहेडले त एक्सपेन्सेसले, यो ओभरहेडले त हाम्रो प्रफिटलाई घटाउने काम गर्छ, त्यही भएर चाहिँ हामीले यसलाई यहाँनिर घटायौँ। अब त्यस पछाडि अर्को क्वेसनमा के छ यहाँ हाम्रो भन्दाखेरि त्यसलाई हेर्दैछौँ हामी। अर्को क्वेसनमा यहाँ के छ त भन्दाखेरि के छ, office overhead under recorded in financial account. अब सेम कुरा यहाँ पनि हामी कस्ट एकाउन्ट एउटा भयो, अर्को भनेको फाइनेन्सियल एकाउन्ट भयो। अब क्वेसनले हेरौँ त, office overhead under recorded in financial account 15,000। हामी सुरुमा प्रफिटलाई एजुम गरौँ 20,000 20,000 दुवैमा, किनभने दुवैमा बराबर प्रफिट हुन्छ सुरुमा त 20,000 एजुम गऱ्यौँ। अब ओभरहेड भन्ने बित्तिकै यसले के गर्छ, प्रफिटलाई घटाउने काम गर्छ भनेको माइनस गर्नु पर्दो रहेछ। अनि अन्डर रेकर्ड भएको रहेछ फाइनेन्सियल एकाउन्ट भनेको बढी कहाँ रेकर्ड भएछ, त्यसो भए कस्ट एकाउन्टमा रेकर्ड भएछ भनेको यसमा जिरो रेकर्ड भएछ अनि यसमा यो कस्ट एकाउन्टमा चाहिँ 15,000 रेकर्ड भएछ भनेको भएको भएन under recorded in financial account भनेको भयो नि त। अन्डर रेकर्डेड इन फाइनेन्सियल एकाउन्टमा चाहिँ अन्डर रेकर्ड भएको रहेछ भनेर बुझ्यौँ। अब यति बुझिसके पछाडि कस्ट एकाउन्टमा चाहिँ यो ओभर रेकर्डेड भएको रहेछ, यसमा चाहिँ अन्डर रेकर्ड भएको रहेछ। यहाँ हेरौँ, अब यसमा हाम्रो कति आयो, 5,000 भनेर आयो होइन, यसमा कति आयो, 20,000 भनेर आयो। अब हामीले कि त यसलाई जोडेर इक्वेल बनाउन सक्छौँ कि यसलाई घटाएर इक्वेल बनाउन सक्छौँ। यहाँ हेर्दाखेरि कस्ट एकाउन्टमा दिएको छ भने कस्ट एकाउन्टलाई कि त जोडेर कि त घटाएर हामीले इक्वेल बनाउन सक्छौँ। अब के गरौँ भने इक्वेल हुन्छ, यहाँ जोडो भने इक्वेल हुन्छ, घटायो भने जोडो भने कति जोडो भने 15,000 जोडो हामीले यहाँ भने हाम्रो 20,000 निकाल्न सक्छौँ हामीले। त्यसले गर्दाखेरि हामी एड गर्नु पर्दो रहेछ यसलाई, add office overhead under recorded in financial account.
फाइनेन्सियल एकाउन्ट कति थाउजन्डले अन्डर रेकर्ड भएको? 15,000ले। अब अर्को क्वेसन हामीसँग के छ यहाँ भन्दाखेरि, अर्को क्वेसन हामीसँग यहाँ छ के छ भन्दाखेरि profit on sale of fixed assets was shown in financial account rupees 5,000 भनेर भनौँ। प्रफिट भन्ने बित्तिकै हाम्रो प्रफिटले इन्कमलाई के गर्छ? बढाउने काम गर्छ। त्यसो भएको कारणले गर्दाखेरि यो पोजिटिभमा हुने भयो। यो पोजिटिभमा हुन्छ भने अब हामी फेरि अहिले यस्तो गरौँ, यहाँ 5,000 छ, हामी 10,000 10,000 चाहिँ यहाँनिर हामी एजम गरौँ, 10,000 10,000। अब प्रफिटले हाम्रो यो यसले त पोजिटिभमा हुन्छ। प्रफिट भनेको त हाम्रो यो इन्कम अथवा यो प्रफिटलाई बढाउने काम गर्छ। प्रफिटले कसमा रेकर्ड भएको छ? फाइनेन्सियल एकाउन्टमा रेकर्ड भएको छ। फाइनेन्सियल एकाउन्टमा रेकर्ड भएको छ भने यो कसमा गएर एड भयो त? फाइनेन्सियल एकाउन्टमा चाहिँ प्लस कति थाउजन्डलाई एड भयो त? 5,000ले एड भएछ। 5,000ले यहाँ एड भयो भनेपछि, 5,000ले एड भयो भनेपछि यसमा कति भयो? 15,000। यसमा कति छ? 10,000 नै छ। अब 10,000 नै छ। अब हामीले के गर्नु पर्यो? कि त कस्ट एकाउन्टलाई जोड्न पायौँ कि त फाइनेन्सियल एकाउन्टलाई घटाउन पायौँ। अब के गर्ने? यहाँ हेर्ने, कस्ट एकाउन्टमा दिएको छ, कस्ट एकाउन्टलाई मात्र छुन पायौँ भनेको यसमा हामीले 5,000 जोडो भने कति हुन्छ? यो पनि 15 हुन्छ, यो पनि 15 हुन्छ। भनेको अब हाम्रो कुरा के भयो त? यहाँ आएर मिलो। त्यसो भएको कारणले गर्दा हामीले के गर्नु पर्यो? यसमा एड गर्नु पर्दो रहेछ। Add profit on sale of assets was shown in financial account only कति थाउजन्ड? 5,000। अब यसलाई दुईटालाई जोडेर हामी यहाँ लेख्ने 20,000 भयो। अब यसलाई जोडेर हामी यहाँ लेख्ने 25,000 त यो नेगेटिभमा अलरेडी छँदैछ, यो भयो भनेको अब हाम्रो यहाँ के आउँछ? Net profit as per यहाँ कस्ट एकाउन्ट दिएको छ भने यहाँ फाइनेन्सियल एकाउन्ट कति आउँछ भन्दाखेरि योबाट यो घट्यो भनेको 4,40,000 भनेको 25 भनेपछि 4,15,000 चाहिँ हाम्रो यो आउने रहेछ। भनेको net profit as per financial account भनेर कति आयो त? 4,50,000 भनेर आयो। यति भइसकेपछि हाम्रो यो कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भन्ने कुरा पनि हामीले बुझ्यौँ। र यो कस्ट रिकन्सिलिएसन स्टेटमेन्टमा मेन कुरा केमा फोकस गर्नु पर्दो रहेछ भन्दाखेरि त आइटम के कसले प्रफिटलाई घटाउने, कसले प्रफिटलाई बढाउने, यो कुरा बुझ्नु पर्दो रहेछ। त्यस पछाडि यो टेक्निकलाई फलो गरेर गरेपछि एकदम इजी हुँदो रहेछ। अर्को भनेको एन्सर चेक गर्ने टेक्निक भनेको हामीसँग इक्जाममा टाइम बच्छ भने अब यसलाई यहाँ राखेर यो 4,15,000लाई यहाँ राखेर 4,15,000लाई यसमा राखेर हामीले अरू क्वेसन सल्भ गर्दाखेरि लास्टमा यो आयो भने हाम्रो के हुन्छ? एन्सर राइट छ भनेर बुझ्न सक्यौँ, होइन भने हाम्रो एन्सर रङ छ भनेर बुझ्न सक्यौँ। यति भइसकेपछि हाम्रो कस्ट रिकन्सिलिएसन स्टेटमेन्टको पनि प्रब्लमलाई हामीले सल्भ गरिसक्यौँ। अब हामी के गर्छौँ त भन्दाखेरि भोलिको क्लासमा नयाँ च्याप्टरको साथमा भेट हुनेछौँ र आजलाई चाहिँ हामी यति नै गर्छौँ। Thank you.